सो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु होइन। र आज टिकाको चौथो दिन, हामी भर्खर ओछ्यानमै छौँ। यतिखेर 10 पनि बजिसकेको छ, चिया खाएर त्यत्तिकै ढल्किरहेको। अब देशको समाचार सुन्दाखेरि जताततै बाढी पहिरो होइन, अब मान्छेको ज्यान गुमेको देख्दा साह्रै चित्त दुखिरहेछ, साह्रै तनाव नरमाइलो लागिरहेछ है। अब हामी भनेको आज कहाँ जानुपर्ने भन्थ्यो भने यहाँ सुषमा पनि ढल्किरहेछ। ओ हामी कहाँ जानुपर्ने रे आज?
मासु भात खानु।
मासु भात त मासु भात नै हो नि। उठ न यहाँ, यसो बोल्देऊ न यहाँनिर।
निन्द्रा लागिरहेछ 10।
ओ सबैलाई निन्द्रा लागिरहेछ अरे। आज भनेको चाहिँ हामी मम्मी ड्याडीकोमा जानुपर्नेछ है। मम्मी ड्याडी फेरि काठमाडौँतिर हुनुहुन्छ, मम्मी ड्याडीकोमा अब बहिनीहरू छ है। अब त्यहाँनिर चाहिँ अब आज यसो दसैँ मनाउनुको लागि जानुपर्नेछ। त्यही भएर अब आज बाहिरको मौसम पनि दामी छ, भर्खर पानी रोकिएको छ होइन। अब जे होस्, अब फ्रेस हौँ पहिला, सबैभन्दा पहिला इनर्जी जम भनेर हतार गर्दैछ। अब म चाहिँ अल्छी लागेर त्यत्तिकै बसिरहेको छु है। मोबाइल हेऱ्यो, जताततै बाढी पहिरो है। अब केही गर्नु पनि मन लाग्दैन क्या, झ्याउ कहीँ जानु पनि मन लाग्दैन, पानी पराइ पराइ छ। अब एकछिन अब आधी घन्टामा फ्रेस हुन्छु, अनि त्यसपछि चाहिँ बहिनीहरूकोमा जानुपर्ने छ है त। ल साथीहरू, अब एकछिनमा आज के हुन्छ, दिनभरि कता जान्छौँ, के गर्छौँ, म भिडियो खिचिहाल्दैछु, तपाईँहरू सिर्फ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। सो फाइनली रेडी भएर निक्लिनु आँटेको होइन। रोनाल्ड र रोजल चाहिँ गइसकेको छ, अब म र सुषमा चाहिँ जान आँटेको। सो फर्स्टमा यता हामी बाइक स्टार्ट गरिदिउँ है, बाइकमा जान आँटेको। ल फाइनली आइपुग्यो है त हामी यहाँ चट्टसँगले। अब भित्र छिरौँ, 11:30 बजिरहेछ, सबैजना माथि। सो अलरेडी यहाँ को को के के गर्दैछ हेरौँ। ल दुईजना मस्त तास खेलिरहेको रहेछ। यता हाम्रो नानी के गर्दैछ? हेलो नानी, ह्याप्पी दसैँ।
हेलो, ह्याप्पी दसैँ।
आज छुट्टी?
छुट्टी।
ल ठिक छ।
ढिलै
यतातिर हाम्रो खान्ते पिन्ते तयार हुँदो रहेछ।
नानी हिजो भन्दै थियो।
ल च्याट्ट लगाएर ल के के छ आज खान्ते पिन्ते? दुईजना मस्त
लिएर
यहाँ मासु पाक्नु आँटेको जस्तो छ। यता के के पाक्यो ल भरे हेरौँ ल। यता बदमास
हामी अस्ति 5 बजी 4 बजी उठेर 5 बजी उठेर नि सुतेको।
के यो पैसाको खेलेको हो उनो?
खेल्ने हो पैसाको।
हिजो ढाइस खेलेको 20 रुपियाँ गयो।
पैसाको भनेको त जुवा भइगयो नि।
यसले कति तैँले जित्यो दिदी?
त्यो नचलाउनु न बाबा, त्यो नचलाउनु न।
म डबल जितेँ 10 रुपियाँबाट
यहाँ पनि रहेछ।
उनो उनो उनो।
50।
50 रुपियाँ जित्यो नि त्यहाँबाट खाएर आयो क्या।
के यता यता उनो भन्दैछ।
उनो। ए त्यहाँ।
अब ढाइस खेल्यो त्यही हो, त्यो सुरुमा शर्मिला गाईको पनि यता 20 रुपियाँको, यसले खै 50 10 रुपियाँको 50 कि 60 रुपियाँ जित्यो नि।
कहाँ खेलेको डाइस? जित्यौ? 10-10 खेलेको?
अँ 10।
यो पनि तासै जस्तो हो नि, यो खेल्नेले पछि गएर तास पनि खेल्नु बेर लाउँदैन।
हटेन, जितिसकेँ जितिसकेँ। प्लसमा हालेपछि बस हाल्नु पाइँदैन।
पाइन्छ, प्लस प्लस हान्नु पाइन्छ।
पाइँदैन।
अस्तिदेखिको अगाडि हराउँछ
यिनीहरूलाई नियमै थाहा छैन खास त,
न थाहा छैन।
हाउडे आफ्नो आफ्नो नियम बनाउँदै खेल्छ।
हो।
हो, अस्ति रोजलसँग खेलेको एकछिनमा एउटा नियम भन्छ, एकछिनमा अर्को नियम भन्छ।
बसेर खेल्नु न यहाँ पैसा हाल्नु।
हजुर, खेल्न मजा नआउने।
तैँले जितिस् First game.
First गेममा जितेको
अल्छी लाग्छ मलाई त।
नखेल्नु नि त।
क्यामेरा चाहिँ तेर्सै नराख्नु न,
यो भ्लग हो, भ्लगमा तेर्सै राख्नुपर्छ, अनि क्यामेरा तेर्सेन भने पनि भिडियो चाहिँ कसरी खिच्नु?
अनि क्यामेरा
तपाईँतिर तेर्साउनु न।
तिमीहरू खेल्दैछ, तिमीहरूतिर तेर्साउनु पऱ्यो नि त, मतिर त मैले त खेलेकै छैन।
आज सारेको छु
हिजो।
यहाँनिर ओरिजिनल तास पनि रहेछ है।
उनीहरू त सही भर्खर खेलेको।
ए यस्तो यस्तो खेल्नु हुँदैन। आज टिकाको चौथो दिन पनि आज हाम्रो यहाँ घरमा टिका चल्दैछ। तिनजनाले टिका लाउनु बाँकी छ यहाँ।
दक्षिणा चाहिँ
हिजो बनाएँ क्या
दक्षिणा चाहिँ हेर्नु न त्यहाँबाट।
ए।
सेकाले पैसा आयो भन्दै।
आशीर्वाद चाहिँ मन मनमा
आशीर्वाद चाहिँ कसले दिँदै गर्नु है पछाडि म यहाँ देऊ न तिमी आशीर्वाद।
त्यो लगाइदिनु न, कति त्यो लगाइदिनु।
अलिक टाँसिनलाई
अट्दैन। उता साइडमा चाहिँ यो मात्रै लगाइदिनु।
अडियो कुन मात्रै
त्यो
एक्लो मात्रै
के छ हौ?
ठिक छ।
ठिक छ। दक्षिणा थाप्नुलाई रेडी कि टिका थाप्नुलाई रेडी?
टिका नि दक्षिणा नि।
दुइटै हो।
देब्रे।
त्यतै हो, लेफ्टै हो।
पाँच रहेछ
के
पाइटी।
यता अर्को भ्लगर
पाँच।
टर्न।
चार।
ल रोनाल्डको पालो।
5 रुपियाँको पछाडि दुईवटा जिरो हाल्नु न, 500 हाल्नु।
यहाँ त कति अग्लो यसो त क्यामेराले पनि नभ्याउने।
अलि तल बस्न त नि।
अलिक निहुरिन।
त्यसपछि मेरै पालो, म यहीँ पछाडि बसिहाल्नु।
त्यो टिका लगाइदिएँ।
यति ठुलो टिका। यतै यतै अलिक टन्न लगाइदिनु न टिका त, दसैँको टिका धेरै लगाउनु पर्छ।
ओल्लो छेउदेखि पल्लो छेउसम्म ल बाहुन जस्तै।
बाहुन त।
दुईटा हातले।
भाग्यमा
हाम्रो चाहिँ खुट्टा ढोक्दैन।
सबैको गर्नुपर्छ नि, ए टिका लगाएपछि त।
ए
ए टिका लगाएपछि सबैको ढोक्नुपर्छ।
यस्तो त्यसको लागि पैसा चाहिन्छ।
यिनीहरू त पैसाको लागि मात्रै टिका लाउँदो रहेछ कि क्या हो?
हाम्रो रोजल त पुरा उड्नु आँटेको जस्तै गरी टिका थापिरहेछ त।
यसको त छ नि याद छ।
यो पानी खाऊ। अघि हात कति छिटो।
मस्त मजाले टाँसिएको।
उताको साइडमा।
ए बाबालाई मामुलाई भाइदी गरेको खै,
अस्ति भए गइसकेको।
अस्ति अरे
पैसा नपाएपछि त भाइदी पनि नगर्ने।
भाइदिनु नगर्ने रहेछ त। अस्ति गरेको अरे।
ल टिकाको कार्यक्रम सकियो हाम्रो आजको।
कस्तो आयो
तिनजना दिदीभाइहरूले लगाइसकेको छ टिकाहरू, हामीले अस्ति लगाइसकेको। ल अब टिका पश्चात चाहिँ अब हाम्रो खानेकुरा पनि रेडी भइसकेको छ है।
यो ठाउँमा धान भनेको हुँदैन, कोदो मकै
यो के हो कुनी, यो चाहिँ कोक हो।
ल हौ।
त्यति मात्रै।
यस्तो यस्तो ग्लासमा यो लड्न आँटेछ ग्लास।
तपाईँहरूलाई इलाम जानको लागि 45 मिनट लाग्छ।
हामी चट्ट लाएर बसिरहेको छौँ है त। सो अब यो फर्स्ट लटमा चाहिँ हाम्रो आन्द्रा भुँडीमा है त, सेकेन्ड लटमा मात्रै मासुमा
इलाम पुग्नमा कालो पानी। अनि यो गाउँ अप्ठ्यारो जस्तो देखियो,
भाग्यमानी जुईमा। सो साथीहरू यो चाहिँ खायो भने चाहिँ अनि
अब यो विकासको रूपले धेरै अप्ठ्यारै छ होइन।
ठाउँ सारेर आफ्नो आफ्नो ठाउँमा
भौगोलिक बनावटको लागि नै अप्ठ्यारो भएको कारणले विकासको
खतरै हुन्छ। यो त प्लास्टिकको ग्लास हो कि माटोको ग्लास हो?
यो माटोको हो नि।
लागि हामी एकदमै अप्ठ्यारो छौँ। कुनै भन्नु पऱ्यो अब विकास नभएको कारणले
टिक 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 गर्छ।
नेवारहरूले माटोको सलिचामा खान्छ होइन यसलाई,
कुनै
टिकको
माटोको सलिचामा यसलाई खाएको।
त्यही पहिले भनेको विकास भइदिएन होइन, पछिल्लो क्रममा हल्का भयो जस्तो, फेरि बिचमा रोकिएको हो। हजुर,
आज चाहिँ एउटा थम्नेल छिटो छिटो खिचिहाल्नु पर्ने छ, कहिले थम्नेलै हुँदैन मेरो।
मूल समस्या भनेको सक्रिय मान्छे नहुने हो, त्यो मात्रै हो।
ओइ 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 ल सो आज यो ग्लास चाहिँ मलाई दामी मन पऱ्यो त हौ।
नभए त मोरङमा यति सक्रिय ठाउँ त अर्को छैन। योभन्दा छैन।
ल फर्स्ट बाइट सुरु गरिदिउँ है त।
मोरङ भनेको एकदमै नजिकै हो होइन।
यहाँ हाम्रो
सहर भनेको त सहरदेखि
सबै आफ्नो बारी जाउँला, पारी जाउँला,
आन्द्राभुँडीबाट।
कति 25-30 किलोमिटर होला होइन।
कुन कुन ठाउँमा बसी खाने। मलाई पनि अलिकति यहाँ
त्यतिमै यति अप्ठ्यारो बाटोहरू हुनु भनेको पछि नै परेको।
हो त्यो बसेर
यो साउन्ड अफ गरिदिउँ होला हौ। रोजु
सानो सानो थाहा
सुषमा ऊ त्यहाँबाट रिमोट ल्याउ त।
समस्या तब आउँछ जब स्थानीयहरू बिरामी पर्छन्। खोलामा पुल नहुँदा र बाटोमा घरिघरि पहिरो
यो चाहिँ होइन,
अर्को चाहिँ
खसिदिँदा बिरामीलाई बोकेर नै मोटर आउने ठाउँसम्म पुर्याउनु पर्छ। तुरुन्त उपचार नपाउने अवस्था रहन्छ। हिउँदमा जेनतेन मोटर चल्छ, समस्या बढ्छ।
साउन्ड चाहिँ अफ गरिदिउँ। अब हाम्रो साउन्ड सुरु हुन्छ।
यहाँ छ।
को को कता कता
यो मेथीको अचार झान्नु बिर्सेको हो,
बिर्सेको होइन, धान्छ भनेर मलाई चाहिँ थाहा थिएन।
थाहै थिएन।
मेरो छेउमा बस्नुपर्ने।
म त्यहाँबाट राखेर खाउँ भनेको ऊ छक्क सर्दो रहेछ। नानीहरू त्यहीँ बस्छ।
यो दशैंमा चाहिँ खाएकै मात्रै भ्लग बेसी भयो।
हगेको पनि झम्दैन,
के भन्यो?
खाएको पचेको पनि झम्दैन।
तिम्रो पचेको बनाउनु पर्ला छ।
त्यसको त मोबाइल पनि कुहिन्छ।
लाएर दिनुपर्छ होला नि अब
भाइ बेसी छ, कतै गनाइ छ।
सुँगुरको मासु खाने भनेको होइन, जङ्गलमा लगेर पोलेर खाँदा हुन्छ त।
क्यामेरा अफ गरेपछि मात्रै बोल्ने।
सबजना खानु चाहिँ पर्ने, क्यामेरामा चाहिँ नबोल्ने। यो ग्लास चाहिँ दामी लाग्यो।
पहिलाको दसैँमा किन मेरो पार्ट बनाउँछ भनेको नि, म भृक्षको मासु खान्थेँ क्या।
ल चेस है, सबैजनालाई चेस,
ल सबैले ल ह्याप्पी
मैले भृक्षको मासु खान्थेँ।
दुधु चेस।
दसैँ, अन्तिम दसैँ।
खायो होला।
खानु न त्यहाँ।
त्यो ग्लास दामी लाग्यो मलाई।
बहिनीले पनि नखानु भएको
कहाँ किनेको यो ग्लास?
सिलगढी
सिलगढीमा।
मेरो मन परिहाल्यो।
चिया खान्थ्यौँ कि हामीले यसमा, चिया चाहिँ एकदम तातो हुन्छ, जाडो महिनामा चाहिँ खान चाहिँ ठिक हुने रहेछ।
यो चिया खाएकै ग्लास ल्याएको हामी।
होइन हौ, यो त गिफ्टको हो, कपहरू जस्तै हो क्या।
माटो भनिरहेको
एकचोटि त मैले उयो चिया खाएकै ग्लास ल्याइदिएको थिएँ नि।
त्यो त माटोको भयो, यो चाहिँ क्या हामीले चिया खाँदैनौँ कपहरू हो त्यस्तै हो क्या, तर यस्तो कलरमा बनाएको।
यसमा दही राखेर खायो भने त्यो भेगमा दही खाए जस्तै हुन्छ।
तर अरूले हेर्दाखेरि माटोमा
अब एला खायो भने शनिबारमा एला खाएको जस्तै पनि हुन्छ।
यो प्लास्टिकको हो नि यो।
अब चिया बनाएर खायो भने त्यो मटकावाला चिया सबै कुरा हुन्छ कि।
मड्काबाट खाएको जस्तो हुन्छ,
सबै थोक हुन्छ।
मजा आउँदो रहेछ नि त यो ग्लासमा खानु।
यो एउटै झार्नुपर्छ नि खास।
ल अब सेकेन्ड लट जाँदैछ यो आन्द्रा भुँडी। अब त्यहाँ आलु निक्ल्यो, तर अन्डा भन्दा पनि खतरा छ हौ आलु त।
यो खाइहाल्नुहुन्छ नि एकछिन।
खै अलिकति अगाडि ल्याऊ त भाँडा,
करी, अन्डा करी, ए आलु करी।
अन्डा करी जस्तो देखिन्छ आलु।
मलाई त यस्तो मासु सासु भन्दा त यस्तै मिठो लाग्छ।
दामी हो, यस्तो चाहिँ खानुपर्ने हो।
हो, बेसी मासु खाएर क्या। हो, बेसी मासु खाएर।
होइन मासु बेसी भयो उसलाई आलु चाहिँ नहालिदिनु है, हाल्दा चाहिँ मासु नै हाल्दिनु,
दुई तिन न्याक्क भयो नि त।
न्याक्क भयो। हाल्दा चाहिँ आलु नहालिदिनु, मासु नै हालिदिनु।
तपाईँलाई
प्लेटमा त पनि आलु नै बेसी छ जस्तो छ कि।
तिमीले के खाने
अब एकछिनमा रेस्ट गरेर खानु ल।
भात पनि छ नि।
भात छ? ए त्यसो भए म
आलुको ग्रेभी त दामी बब्बाल।
नानी? उता
एक प्लेटमा बसेको नि त।
टोटलले खाएर उठिसक्यो।
एकछिन एकछिन न, एकछिन न।
ल हाम्रो हिजोको भ्लग यो। अब यहाँ सुँगुरको मासु हेर अब, ल प्रणव अब आउँछ सुँगुरको मासु।
ए यहाँ
तुमिरो होटल थाहा छ?
भन्न मैले गएर खाएँ।
खाँदै थियो टन्नै मान्छेहरूले खाँदै थियो। अब त सुँगुरको मासु नखाने पऱ्यो होइन। अब आलु चेक गरिदिउँ है त।
उसको भ्यासो चाहिँ मिठो हुन्छ क्या
भ्यातो चाहिँ मिठो हो।
आलुभन्दा पनि।
वाउ
यो आलुको पक्कु
के छ यसमा?
नानी मलाई एउटा
लभली।
अर्को खालको आलु खाएँ मैले।
मासुभन्दा आलु मिठो रहेछ।
नपकाउनु त एकछिन।
ए ल एक पिस आलु खाएको त उसलाई त नपचेर मासुतिर लम्बी गयो नि।
अहिले मासु मन पर्दैन भने
आलुहरू
आलु बेसी खानुपर्छ है, मासुले अमन्न भएपछि।
मासु खाँदा खाँदा वाक्क।
आलुले अम्म नभएपछि मासु खानु।
मासु हेरेको
छोप्ने त छोप्ने।
क्यामेरा अन भएर लाज लागेको जस्तो छ क्या यसलाई, नत्र अझै एक दुई चम्ची हाल्थ्यो।
यी आलु हाल्दैछु त, आलु यी
आयो आयो आयो।
यो सुकुटी,
मासु
यो चना, यही हो सुँगुरको मासु। ल कस्तो छ?
अब यहीँदेखि टिपेर खानु न त्यो।
खै हेरौँ न त सुँगुरको मासु
अब त्यो आन्द्रा भुँडी पनि खान थाल्यो यसले।
एक दुई पिस
बाबा यतिमा सुँगुरको मासु कतिवटा हुन्छ?
आधी किलोमा यति हुन्छ है।
यतिमा
अचार हाल्नु त मिठो।
ए यतिमा आधी किलो आइहाल्छ।
भन्दैन कति छिटो है।
सुँगुरको मासु मनपर्छ तिमीलाई?
पोर्क त खाएको नि मैले त।
ए खानु हुँदैन ल, तिम्रो म चाहिँ नखाने है।
ल म त खाइसकेको।
कहिले?
सचिन अङ्कल र उता सालबारीको त्यो बिचमा
कति राखिदिउँ
ए हो र, अब नखानु ल, अब हामी नखाने, अब हामीले खानु हुँदैन नि त।
अनि उता खाइसकेको। किन किन हामीले खानु हुँदैन? हजुर खानु हुँदैन अरे। हजुरको साथी बनाउनु खोज्नु त मलाई।
तिमी चाहिँ खान्छौ?
म खान्छु, मिठो लाग्दो रहेछ। उलुक उलुक आउँछ भन्छ नि मलाई त।
बाबु खाने बित्तिकै नसुत, उठ,
कुछ भी नहीं होता।
अलि निस्किन्छ मुखबाट।
यो होटल जानुपर्छ होइन
अँ ए मासु हेर न, मासु बबाल छ।
बाबा? यो होटल जानुपर्छ,
त्यहीँ गएर खाँदा
अँ
केही नमगाउने,
भइहाल्यो नि।
अँ
कम्प्लिमेन्ट्री जान्छ अनि कम्प्लिमेन्ट्री खाएर जाने क्या।
आफैले बनायो भने आफैले बनाएको हो नि।
अनि कम्प्लिमेन्ट्री खानुको लागि त अरू चिज अर्डर दिनु पऱ्यो नि त।
त्यसो भए ग्यास र
कोक अर्डर गर्ने नि
ए
अहिले उतानिर ग्यास र उ त्यो बाहिर निकालौँ, बस्नु तलै
50 रुपियाँको। वा कम्प्लिमेन्ट्रीसँग
हुन्छ
यो बाहिर किचन बनाएर
गड्डक।
सो के साथीहरू, अब चाहिँ चिउरा थप्नुपर्छ है। यो चाहिँ मासुको लागि चिउरा हो यो। हाम्रो चाहिँ फेरि खाना हुँदैन अब दसैँभरि।
भात पनि किन खाना हुँदैन?
होइन। म परको
खाना पाकेको छ त।
अब हामीले भनेको चिउरा खाने हो, खाना खाने भनेको चाहिँ अब डुप्लिकेट नेवार हो।
परमा
पनिर यहाँ नानी आफै हाल्नु न बाबु, उठ न त्यहाँ, उठ त छोरा, उता बस।
अब यसमा चाहिँ टक्कसँगले खसीको मासु राख्नुपर्छ। आन्द्राभुँडी अब चट्ट खाइसक्यो, आलु खाइसक्यो, अब अचार सचार भटमा सटमा सबै खाइसक्यो भने अब मासुको पालो।
होइन नानी हालिदियो हालिदियो, के हुन्छ, घप्प पारेर मासु हाल्नु चाहिँ यसरी हाल्नु घप्प पारेर।
ल गम्मै हालिदियो,
म हाल्नु भन्नु छाला चाहिँ त्यो नखाने म खाइदिन्छु।
वेट भन्दै ल ग्रेभी मात्रै, ग्रेभी मात्रै, त्यो मासु नहाल, मासु नहाल, ग्रेभी हाल्देऊ न, रस रस।
ग्रेभी अलिक मऱ्यो, ग्रेभी नै मऱ्यो।
ओके ल, thank you.
नानी लु ऊ अङ्कललाई।
अब हामी खसीको मासु टेस्ट गरौँ है त। ल साथीहरू, अब म खसीको मासु टेस्ट गरेर भनिदिन्छु है त। मलाई मासुभन्दा पनि अलिकति ग्रेभी र चिउरा मनपर्छ बेसी, मासु खासै इन्ट्रेस्ट छैन। ल चेस। बबाल मिठो। के के मोबाइल पाउँदैन?
मोबाइल मोबाइल खान्छ किन? एकछिन एकछिन मात्र,
बच्चा बच्चीले मोबाइल खेल्ने होइन,
एकछिन मात्र दिनु।
चार्ज छैन हौ।
म चार्जमा हालिदिन्छु।
बिहानभरि खाइयो, दिनभरि सुतियो, अब यतिखेर उठ्दाखेरि रात परिसकेको छ साथीहरू, बाहिर 6 पो बज्न आँटिसकेको छ।
मलाई पनि देखाउनु न,
फेरि अब उठ्ने बित्तिकै खाने बेला पनि भयो जस्तो छ। के खानुपर्ने अरे सुषमा?
मलाई पनि देखाउनु न,
के ए उतै माटोको ग्लासको?
एकदम हाफ प्लेट हाफ प्लेट मात्रै।
दसैँ लागिरहेको
अब केही खानु सकिँदैन।
मलाई पनि देखाउनु।
तिमीलाई पनि देखाउनु? ल यो मस्त सुतिरहेछ, ए सुतेको एक्टिङ मात्रै गर्दैछ, मलाई पनि देखाउनु भन्दै।
गाइस, भर्खर उठेको छु।
यस्तोसँगले सुत्यो, उ त्यहाँ बसेर खाइयो, बिहान दिनभरि यहीँ सुतियो मस्तसँगले। यस्तो छ जिन्दगी दशैंमा। के गर्दैछ यसले त, कहाँ कहाँ हात छिराउँछ यार, के गर्छ यार?
यहाँदेखि यस्तो गरेर।
ओइ नगर्न।
आउनु न
किन
बाहिर बगर्नु न।
यस्तो बबल सुतियो आज दिनभरि, तरिका यार, 3-4 घन्टा मजाले सुतियो।
ए म त यहाँ।
ल यो चाहिँ दिनभरि टिभी हेरेर बितायो।
आया।
नोइडा
रात परिसक्यो नि हौ बाहिर।
बेटा तेरे लिए तेरी फेवरेट बाइक देख रहा हूँ KTM।
उठ।
बस
यहाँ छ हाम्रो नास्ता।
चाहे कुछ भी हो जाए तू मना नहीं। बोसो फ्रीमा दिइहाल्छ।
कपाल कस्तो भइरहेछ न, जहाँ खाइयो त्यहीँ सुतियो, उठ्यो, उठ्ने बित्तिकै खाइयो, खाएको खाएकै दिमाग खराब भइसक्यो दशैंमा, मुख पनि धुइएन।
फेरि
समापन गर्नुपर्छ दसैँलाई।
यो हाम्रो समापन हो। यो
समापन त हो नि आज।
पूर्ण चाहिँ कहिले हो?
पर्सि पो रहेछ कि भोलि होइन?
ए पर्सि, ए भोलि हो, ए पर्सि चाहिँ हो।
होइन, भोलि पर्सि।
ल भोलि एक दिन पर्सि एक दिन अझै खानै छ अझै।
21 गते मङ्गलबार पूर्णे हो।
के गर्छ खै रोजलको डान्स हेरौँ त फेरि। रोजलको डान्स
रोनाल्डले सबलाई चकमा दिएर भाग्यो। पेटीमा पकाएर खाने चकमा दियो
अब चस्मा
होइन।
त्यसलाई गाली गर्दैछ
चस्मा दिएर टाप दियो।
त्यही मिठो लाग्दो रहेछ नानीलाई, मैयालाई पनि। त्यो माथि माथि बोसो हुन्छ नि, बोसो बोसो हो, कहाँ तोखा हुनु बोसो।
तोखा जस्तो। अँ अँ म त मकै पो खाइदिन्छु।
मैया
त्यो त ओसिलो पर्ला मकै त।
मकै।
उसलाई त्यो अर्को मात्रै मन पर्दो रहेछ, खाँदैन, भुटेर राखिदिएँ खाएन।
भोलि नै आइसकेको।
बाबु रोल उ लाउ त गेम रोल आउनु लाग्यो लाइभ बाबु।